उठाएर एउटा हालेलुया भन्नुहोस्।
Hallelujah.
Ohio कोलम्बसको ज्योतिहरू एउटा हालेलुया गराउनुहोस्। ओहायो एक्रोनको ज्योतिहरू एउटा हालेलुया गराउनुहोस्। चिकागोको ज्योतिहरू एउटा हालेलुया गराउनुहोस्। भर्जिनियाबाट आएको ज्योतिहरू एउटा हालेलुया गराउनुहोस्। युटाबाट आएको ज्योतिहरू हालेलुया गराउनुहोस्। हालेलुया। यो हालेलुया मेरील्यान्डको हालेलुया। आमेन। परमेश्वरको दासद्वारा असल वचन, शक्तिशाली वचन पवित्र आत्मा हामीसँग बोल्नु भएको थियो। यी सेमिनार छोडेर बाहिर जाँदा आउने दिनहरूमा पनि परमेश्वरको ज्योति चाहिँ जीवन बिताउनको लागि परमेश्वर हामी सबैलाई अनुग्रह दिनुभएको हो। हालेलुया।
Hallelujah.
परमेश्वरको नामको महिमाको निम्ति उहाँले हामी सबैलाई आउने दिनहरूमा प्रयोग गर्नुभएको हो। म त्यसको लागि प्रार्थना गर्दैछु, प्रभु हामीलाई अवश्य ज्योतिको रूपमा राख्नुहुन्छ। उहाँ हामी सबै ज्योतिहरूलाई लिएर जानको निम्ति एक दिन मध्य आकाशमा ओर्लिएर आउँदै हुनुहुन्छ।
Hallelujah.
त्यो दिनको लागि म र तपाईँहरू पर्खी बसिरहेको छु। त्यसको लागि हामी तयार भएर बसिरहेको छु। हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा होस्। परमेश्वरको थुमाको विषयमा हामी हिजोदेखि ध्यान गरिरहेको थियो। संसारको उत्पत्तिभन्दा अघिदेखि नै नियुक्त गर्नुभएको थुमा जब समय पुरा भयो, यस थुमालाई कन्याको कोखको भित्र पवित्र आत्मा र वचनद्वारा गर्भधारण भएर यी संसारमा यस परमेश्वरको थुमा जन्मिनु भयो। त्यो थुमा प्रभु येशू ख्रीष्ट। हालेलुया।
Hallelujah.
हाम्रो पापलाई उडाली जानको निम्ति एदनका बगैँचामा आदम हव्वा गुमाएको आशिषहरू फेरि हामीलाई दिनको निम्ति यस परमेश्वरको थुमा यस संसारमा आउनुभयो। यस थुमामा विश्वास गर्नुको निम्ति परमेश्वर हामीलाई सहायता गर्नुभयो, हाम्रो हृदयलाई खोल्नुभयो, हाम्रो बुद्धिलाई खोल्नुभयो, हामीलाई यस संसारको ज्योति चाहिँ उहाँ हामीलाई राख्नु भएको छ। हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा होस्। अहिले यस थुमा कहाँ हुनुहुन्छ? आत्मामा हाम्रो माझमा हिँडडुल गर्दै हुनुहुन्छ। त्यही सेम टाइम यी परमेश्वरको थुमा परमेश्वरको दाहिनेपट्टि बसेर मेरो लागि, तपाईँहरूको लागि अन्तर्बिन्ती गर्दै हुनुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
हामी सबैको लागि यस थुमा अन्तर्बिन्ती गर्दै हुनुहुन्छ। स्वर्गमा हाम्रो लागि परमेश्वरको दाहिनेपट्टि बस्नुभएको परमेश्वरको थुमा। हालेलुया। प्रकाश पुस्तक 6 अध्याय, Book of Revelation chapter 6, sorry, 5 अध्याय, 5 को 6 पद। Gospel of, sorry, Book of Revelation chapter 5 verse 6। कृपया पढ्नुहोस्।
तब मैले एउटा थुमा उभिरहेको देखेँ, जो मरिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिङ र सातवटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाएका परमेश्वरका सात आत्मा हुन्।
हालेलुया।
Hallelujah.
यहाँ एउटा परमेश्वरको मार्नु भएको थुमा, मारेको थुमाको बारेमा हामीले पढेर सुन्यौँ। अहिले यस थुमालाई प्रभु येशू ख्रीष्टको चेला यूहन्नाले कसरी देख्नुभयो? कसरी देख्नुभयो यस थुमालाई? तब मैले देख्नुभयो अरे? मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। हालेलुया। हाम्रो लागि यी संसारमा पाप उडालिए जानुको निम्ति हामीमाथि आइपरेको सबै श्राप, बिमारी, पाप, मृत्यु सबै कुरोहरू आफ्नो शरीरमा लिएर यस थुमा हाम्रो लागि बलिदान हुनुभयो। उहाँलाई गाडिनुभयो। तेस्रो दिन यस थुमा भौरी उठ्नुभयो। भौरी उठ्नुभएको थुमा 40 दिनसम्म आफ्नो चेलाहरूका सँग हिँडेर म मरेको छैन, म जीवित छु भनेर येशू अचम्मका कामहरू गरेर फेरि पनि तिनीहरूलाई सल्लाह दिएर परमेश्वरको राज्यको बारेमा सिकाएर 40 दिनपछि यस थुमा स्वर्गारोहण हुनुभयो। हालेलुया।
हालेलुया।
जब चेलाहरूलाई आशिष दिँदै जैतुन पहाडबाट येशूको खुट्टा बिस्तारै माथि माथि बादलको साथ साथ माथि उडेर जानुभयो। हालेलुया।
हालेलुया।
यस थुमा अहिले पनि पिता परमेश्वरको दाहिनेपट्टि मारिएको थुमा जस्तै बस्नु भएको छ। त्यसको अर्थ अहिले विश्वासको आँखाले म र तपाईँहरू यस थुमालाई हेऱ्यो भने यस थुमाको शरीरमा कोडा, हाम्रो लागि कोडा खानुभयो। त्यो कोडा येशूको शरीरमा हामी देख्न सक्छौँ। हालेलुया।
हालेलुया।
हाम्रो लागि दुःख भोग्नु भएको, रगत बगाउनु भएको येशूलाई हामी देख्न सक्छौँ। येशू पिताको दाहिनेपट्टि मारिएको थुमा चाहिँ अहिले पनि बसिरहनु भएको छ।
हालेलुया।
त्यो थुमा जब हामी भेला हुन्छन् प्रभुको उपस्थितिमा, उहाँ हाम्रो माझमा आत्मामा हिँड्डुल गर्नुहुने प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
कसै कसैको भनाइ प्रश्न, 2015 वर्ष अगाडि हाम्रो लागि मर्नुभएको थुमा, रगत बगाउनु भएको थुमा को हातमा रगत छ र? त्यो रगत सुकेर गएन। फेरि अहिले पनि अहिले हामी बसेर प्रभु मेरो पापलाई क्षमा दिनुहोस्, कसरी येशूको रगत आएर हामीलाई क्षमा दिनुहुन्छ? त्यो रगत अहिले पनि छ। येशूको रगत सुकेको छैन। हालेलुया। येशू कसरी जानुभयो थाहा छ? आफ्नो रगत लिएर पवित्र ठाउँमा प्रवेश हुनुभयो। हालेलुया। हिब्रूको पत्री पढ्नुहोस्। हिब्रूको पत्री Epistle of Hebrew chapter 9, 12 to 14. इब्रानीको पत्री 9 अध्यायको 12 देखि 14 पदसम्म। अहिले येशूको हातमा रगत छ कि छैन? येशू हाम्रो लागि प्रधान पुजारी भएर पिता परमेश्वरको दाहिनेपट्टि बसिरहनु भएको छ। पढ्नुहोस् प्लिज, प्लिज।
बोका र बाछाको मात्रै होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँमा प्रवेश गर्नुभयो।
महापवित्र स्थानमा येशू ख्रीष्ट प्रवेश गर्नुभयो। हालेलुया। कसरी प्रवेश गर्नुभयो? बोका र बाछाहरूको रगतले होइन, आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट